नयाँ र पुरानाका कुरा आजभोलि नयाँ नयाँ भन्नेतिर मान्छेहरूलाई सोसियल मिडिया मार्फत निकै नै होहल्ला गर्ने गरिएको छ। म व्याख्या नगरी भन्छु, नेपालमा हामीभन्दा नयाँ कोही पनि छैन। नेपाली कम्युनिस्ट पार्टी मात्रै नयाँ हो। नेपाली कम्युनिस्ट पार्टी सबभन्दा नयाँ हो। पहिलो, किनकि यो गणतन्त्रको वाहक हो, सङ्घीयताको वाहक हो। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारूलाई पहिचान र अधिकार दिने एकमात्र पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। त्यो आजकल नयाँ भनेर सोसियल मिडियामा होहल्ला गर्नेहरू नयाँ हुन्? ती सबभन्दा पुराना हुन्। ती दलाल, पुँजीपति र बिचौलियाहरूको इसारामा चल्नेहरू कसरी नयाँ हुन सक्छन्? तपाईहरुले भनिदिनुहोस् जनतालाई, घर घरमा गएर, टोल टोलमा गएर, नयाँ भनेको नेपाली कम्युनिस्ट पार्टी हो, जसले जनताको हक, अधिकार र पहिचानको निम्ति लडाईँ लड्यो, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। त्यो चाहिँ पुरानो रे। दलाल र बिचौलिया, उनीहरूको गुणगान गाउने ती चाहिँ नयाँ। तपाईहरुले भनिदिनु पर्यो जनतालाई राम्रैसँग, नयाँ केलाई भन्ने? जसको विचार नयाँ छ त्यही नयाँ हो, जसको एजेन्डा नयाँ छ त्यही नयाँ हो, जसले राष्ट्र र जनताको हितको निम्ति आफूलाई समर्पित गर्छ त्यही नयाँ हो, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हजारौं शहीदहरूको त्याग र बलिदानबाट स्थापित भएको यो परिवर्तनको छायामा बसेर या परिवर्तनको माध्यममा बसेर अझ यसकै वाहकहरूलाई गाली गर्ने नयाँ हुन सक्दैन। यो कुरा तपाईहरुले जनतालाई भनिदिनुपर्छ, बुझाइदिनुपर्छ। राष्ट्र अहिले सङ्कटमा छ, तथाकथित नयाँ भन्नेहरूका कारण सङ्कटमा छ। त्यहाँकारण यो सङ्कटबाट राष्ट्रलाई मुक्त गर्नको लागि एकचोटि फेरि बलियो राष्ट्रिय शक्ति पैदा गर्नु छ। नेपाली कम्युनिस्ट पार्टी त्यही राष्ट्रिय एकताको तागत पैदा गर्ने संकल्प, विचार, राजनीतिक एजेन्डा र संस्कारको परिणाम हो।